आज हामी हाम्रो दाई दुर्गा प्रसाईज्यू, उहाँ एउटा श्रद्धाञ्जली दिन, प्रशान्त भाइको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिन आउनुभएका छन्। अनि उहाँसँग म पनि एउटा है, हाम्रो भाइ, हाम्रो छोरा 2007मा जुन प्रकारले मेरो पोलिटिकल विषयलाई पनि दाउमा हालेर प्रशान्त तामाङलाई जिताउनुमा धेरैभन्दा धेरै मेहनत परिश्रम गरेका थिए। र त्यो मेहनत र परिश्रम मैले मात्र होइन, विश्वभरि छरेको गोर्खा नेपाली सन्तानले नै उहाँलाई सपोर्ट गरेर धेरै मार्जिनमा भोट जिताएका थिए। नेपालबाट पनि धेरै हजारौँको सङ्ख्यामा दार्जिलिङमा आएर उहाँले भोट गरेर उहाँलाई जिताउनुमा धेरै सक्षम भएको थियो। र 2007देखिको आज 2026को बिचमा जुन प्रकारले उहाँले एउटा साङ्गीतिक क्षेत्रहरूबाट उहाँले एउटा सम्पूर्ण मानिसको मन जित्ने र एउटा माया पाउने कोसिस गरे र त्यो त उहाँको एउटा हृदयमा थियो। तर आज उहाँ 2026को अन्त अघि यो 2025को गएर 2026मा सुरुमा उहाँको पार्थिव शरीर आज दिल्लीबाट यहाँ ल्याउनु हुँदैछ। अति दुःख लागेको छ, किनभने एउटा साङ्गीतिक यात्रामा उहाँले जुन प्रकारको सफलता हासिल गर्यो, तर आज उहाँ मृत्यु शरीर उहाँलाई यो धरतीलाई छोडेर जानुहुँदैछ। उहाँको एउटा साङ्गीतिक क्षेत्र अमर रहेर जाओस्। उहाँले गाएका गीतहरू, उनले इन्डियन आइडलमा उहाँले जुन एउटा भ्युज कमाएका थिए, माया कमाएको थिए, त्यो सदा सर्वदा याद भएर जाओस् भन्ने हामी चाहन्छौँ। त्यसले गर्दा अहिले हामी उहाँलाई यहाँ उहाँको घर वासस्थानमा आएपछि हाम्रो दुर्गा प्रसाईज्यू अनि हामी गएर उहाँलाई श्रद्धाञ्जली चढाउनेछौँ। उहाँको घर परिवारसँग एउटा सानोभूति एउटा बसेर एउटा हामी उहाँसँग बातचित गर्नेछौँ। र यही चिजहरूको लागि अनि विशेष त हाम्रो दुर्गा प्रसाईज्यूसँग हाम्रो परिचय चाहिँ जुन प्रकारले एउटा सोसियल वर्कर उहाँ हुनुहुन्छ, धेरैभन्दा धेरै दार्जिलिङको क्यान्सर पेसेन्ट्सहरूदेखिको लिएर हरेक कुरोहरू उहाँले सेवा गर्नुहुन्छ। अनि धेरै गरिबीहरू यहाँबाट गएकाहरूलाई उहाँले धेरैलाई त सितैमा पनि गर्नुभएको छन्, धेरैलाई कन्सिडर पनि गर्नुभएका छन्। यो प्रकारले उहाँले एउटा मेडिकल दृष्टिकोणमा उहाँले सेवा गरेर पुऱ्याइरहनु, त्यो आधारमा उहाँसँग धेरै राम्रो एउटा रिलेसन। अनि आउने दिनहरूमा पनि यो क्षेत्रहरूबाट, पोलिटिकल क्षेत्र आफ्नो आफ्नो छ, तर हाम्रो मेडिकल क्षेत्रहरूबाट उहाँले जुन प्रकारले एउटा हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको मानिसलाई माया गर्नुभएको छ, त्यो चाहिँ एउटा रगतको साइन हो। एउटा मेचीले हामीलाई छेके तापनि, रङ्गीतले छेके तापनि, तर हाम्रो माया सदा सर्वदा रहन्छ। त्यो एउटा म्यासेज उहाँले दिनुभएको छ। त्यो आधारमा आज हाम्रो भाइ इन्डियन आइडल प्रशान्त तामाङको अन्तिम यात्रामा उहाँले एउटा श्रद्धाञ्जली दिन आएको छन् र यति मात्र हाम्रो कार्यक्रम हो।
हजुर, चौरस्तामा एउटा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिरहेछ नि, यसमा पनि तपाईँहरू सहभागिता जनाउनुहुन्छ कि?
अब अहिले हामी अलिकति उहाँहरूलाई खानपिन गराएर हामी त्यहाँ पुग्छौँ, अहिले पुग्छौँ। ल, हवस्, नमस्कार।